हेलो साथीहरू, welcome back to my new vlog। हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ आरामै छु र हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ भन्ने आशाका साथ मैले आजको भ्लग चाहिँ सुरु गरेँ। मेरो आजको भ्लग चाहिँ विद्यालयबाट सुरु भएको छ। म घरदेखि चाहिँ अलिक छिटैमा हिँडेँ, त्यस कारणले चाहिँ घरदेखि स्टार्ट गर्न सकिनँ। सो आज चाहिँ विद्यालयमा चाहिँ क्षितिज बाल सञ्चारद्वारा बाल श्रम, बाल हिंसा, बाल विवाह मुक्त समाज निर्माणका लागि जनचेतनामुलक कार्यक्रम रहेको हुनाले चाहिँ त्यसको तयारी गर्नको लागि चाहिँ म यहाँ आइसकेको छु। र अतिथिज्यूहरूलाई चाहिँ स्वागत गर्नुको लागि चाहिँ फुलको गुच्छाहरू बनाउनु पर्ने हुन्छ, ब्यानरहरू गराउनु पर्ने हुन्छ, यहाँ पिपलको पातमा नाम लेखेर अध्यक्ष, अतिथि, प्रमुख अतिथिहरूको लागि गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ मलाई म्यामले जिम्मा सोभिदिनु भएको छ। त्यसैले चाहिँ म त्यो जिम्मा पुरा गर्नको लागि चाहिँ आइसकेको छु। र फुल चाहिँ मैले घरैदेखि लिएर आएको छु। अनि त्यहाँ गएर चाहिँ मैले पिपलको पत्ता टिपेर चाहिँ नामहरू लेख्नुपर्ने हुन्छ। आजको कार्यक्रम चाहिँ के कस्तो हुन्छ त गाइस, सो हेर्नको लागि चाहिँ स्टे ट्युन्ड। ल साथीहरू, यही विद्यालयमा चाहिँ उता त्यो भवनमा चाहिँ अहिले कार्यक्रम हुन गइरहेको छ। सो यो चाहिँ विद्यालय, म चाहिँ जाँदैछु पिपलको पत्ता टिप्नलाई। सो यो फुलसँग चाहिँ यो पनि टिप्नुपर्ने हुन्छ। पहिला चाहिँ म पिपलको पत्ता टिपेर रेडी पार्छु, त्यस पछाडि यो टिपेर अनि फुलको गुच्छा बनाउनु पर्ने हुन्छ। साथीहरू, म चाहिँ पिपलको पत्ता भएको ठाउँमा आइसकेँ है। है त, अब चाहिँ यहाँबाट चाहिँ 20-30 वटा चाहिँ पिपलको पत्ता टिप्नुपर्ने हुन्छ। ल त साथीहरू, फाइनली हाम्रो पिपलको पत्ता पनि मैले टिपेर आइसकेँ र यहाँ फुल पनि छ। अब चाहिँ एकछिन चाहिँ म कुर्नुपर्ने हुन्छ, किनकि अझ एउटा साथी आउँदैछन् अनि उनले चाहिँ टिपेक्स लिएर आउँदैछन्। त्यो टिपेक्सले चाहिँ अनि बल्ल हामीले यहाँ पनि नाम लेख्नुपर्ने हुन्छ। अनि त्यो फुलको गुच्छा चाहिँ अलि पछि बनाउँछ, एकछिन पछि बनाउँछौँ, किनभने फुलको गुच्छा बनाउनको लागि चाहिँ धागो चाहिने हुन्छ। त्यो धागो पनि त्यही साथीले लिएर आउँदैछन्, धागो प्लस टिपेक्स छैन, त्यस कारण चाहिँ म एकछिन वेट गर्नुपर्ने हुन्छ। र अब चाहिँ साथीहरू यो टिप्नुपर्ने हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ, यो तराईमा चाहिँ लास्टै गर्मी छ, पसिना गर्मीले मार्यो मार्यो। घरबाट भर्खर नुहाएर आएको, भर्खरै पुरै पसिनाले नुहाइसक्यो। फेरि घरबाट पानीले नुहाएर आएको, भर्खर फेरि पसिनाले नुहाइसक्यो। मेरो पुरा भिजिसक्यो ह। तराईमा लास्टै गर्मी छ साथीहरू।
दसजना भनेर दुईजना फोन भर्खर फोन गरेको घरदेखि त।
धन्यवाद छ।
बाबा, बाबा, हजुर कहाँ हुनुहुन्छ बाबा?
हजुर छोरी।
बाबा, मलाई भोक लागेको छ।
छोरी, म एकदमै थाकेको छु, खाना पनि पाकेको छैन। ल पढ्दै बस, म खाना पकाएर आउँछु। आज मेरो श्रीमती भएको भए मलाई यो दिन देख्न पर्थेन होला। यो छोरीलाई कसरी पाल्ने हुर्काउने? अब त अर्को बिहा गर्नै पर्छ कि।
बाबा, खाना पाक्दैन र?
अब त अर्को बिहा गर्नै पर्छ।
अर्को दिन।
बाबा, उहाँ को हो?
छोरी, अब यिनी तिम्रो आमा हुन्।
आजदेखि म तिम्रो आमा हस्। आऊ यता। सुन्नु त, मलाई हजुरसँग एउटा कुरा भन्नु थियो।
भन न।
अब छोरी पनि ठुली भइसकिन्, पढाइ लेखाइ गरेर केही काम छैन, जानी पढाइ त भइगयो, बिहे गरिदिउँ न त।
यस्तो कुरा नगर है, छोरी सानै छ अहिले, अबदेखि यस्तो कुरा नगर।
आमा, मलाई भोक लाग्यो।
उता जा, आफै बनाएर खा। आफ्नो आमालाई त खाइस खाइस मलाई पनि खान खोजिछस्।
आमा, म अहिले सानी छु, हजुरले पकाएर
के अरे, अझै मुखमा खेलाउँछिस्? अझै मुखमा खेलाएर आफै बनाएर खा, बिहे गर्ने उमेर भइसक्यो तेरो।
के गरेको छोरीलाई?
छोरीको बिहे गरिदेऊ भन्दा त मानेनौ, कि त छोरीको बिहे गर, होइन भने म पहिला जान्छु।
जाऊ।
पहिला जान्छु अनि बल्ल थाहा पाउँछ। केही वर्षपछि।
ए रामबाबु, कता हिँडेको?
यतै हो भाउजू, गाउँतिर घुम्दै।
ए, मैले एउटा सल्लाह दिन्छु, नरिसाउनु है।
भन्नु न भाउजू, किन रिसाउने हो?
यति ठुलो छोरी भइसक्यो, बिहा कहिले गराउने हो?
हो भाउजू, बुढीले पनि कुरा चलाइराखेको थियो।
तपाईँको गाउँमा एउटा केटा छ, त्यो पनि मिलाइदिनु।
ल भाउजू, मिलाइदिउँ न, गरिदिउँला।
ल ल, बेर भयो आमालाई।
ल ल। बुढी रिसाउँछौ र?
नरिसाएर के नाच्दै बस्ने हो?
तिम्रो लागि एउटा खुसखबरी छ नि।
के हो?
छोरीको बिहा गराइदिउँ नि।
यत्रो वर्ष भयो छोरीको बिहा गरिदेऊ भन्दा मानेनौ, अब बल्ल बुद्धि पलायो।
के गर्ने, यस्तै हो।
कहाँ छ रे केटा?
ए छिमेकी गाउँमा एउटा केटा छ अरे, बिहा गराइदिनु त।
हुन्छ, म बिहे हेर्न तयारी गर्दै आउँछु।
ल ल।
बिहेको दिन। उही उही, यता आउन।
नरौ छोरी।
अब हाम्रो छोरी हजुरको हातमा।
ए ल न, मेरो छोरा र बुहारी आयो। कति राम्रो बुहारी हो मेरो। बुहारी, बुहारी, कहाँ गयो?
आमा,
यता आइज। तँलाई बोलाएको सुनाइदिन्न?
मैले काम गर्दै थिएँ आमा।
खोइ मेरो चिया, जा गएर चिया लिएर आइज। छिटो छिटो काम गर, काम गर है, अल्छी नबन। चिया पनि यस्तो मिठो।
के गर्दै
ओए, यता आइज त। के गरेको?
मलाई नि पढ्नु मन छ आमा।
पढ्नु मन छ रे? कसले पढाइदिन्छ तँलाई? पैसा लिएर आएथिस्? दाइजो लिएर आएथिस्? काम गरिस्? जा गएर काम गर, पढ्न आउँछ।
केही समयपछि।
साह्रो
ल नकचलीले कति नाटक गरेको आमालाई बोलाएर आउँछु। आमा, हेर्नु त, नकचलीले कति नाटक गरेको छ।
के नाटक गरेछ अब त्यसले?
हेर्नु न।
ओए नकचले, के भयो तँलाई? जान्छस् त हस्पिटल? नाटक मात्रै हो यसको। जा त, त्यहाँ औषधि गर्ने बहिनीलाई लिएर आइज त, जा। नाटक गरिरहेछ।
दिदी, मेरो दिदीलाई के भएको छ?
हेर जा,
के भयो दिदी उसलाई?
हेर त नकचलीलाई नाटक गरेको।
उसलाई बेथो लागेको रहेछ, उसलाई अस्पताल नै लानुपर्छ, उसको अपरेसन
लानुपर्छ अस्पताल। यस्ता बच्चा त हामीले घरै कति जन्माएका छौँ। यसको लागि हामी अस्पताल जाने पैसा ल्याएको थियो र यसले यसको लागि हामीले पैसा खर्च गर्नको लागि म सक्दिनँ।
हजुरको उमेर र उसको उमेरमा धेरै फरक छ। उसले बच्चा पाउन सक्दैन अहिले, त्यही भएर उसको अपरेसन नै गर्नुपर्छ।
पर्दैन, जाने भए आफै जान्छ, दाइजो लिएर आउँछ, माइतबाट लिएर आउँछ, नत्र म त दिन्न।
हजुरको पनि अझै पनि तल्लो सोच नै रहेछ है। एक त तपाईँले बालविवाह गरेर लिएर आउनुभयो, अर्को कुरा त्यो नानीको उपचार पनि गर्न सक्नुहुन्न तपाईँले। किन यस्तो गर्नुहुन्छ तपाईँले?
दिदी, दिदी, उहाँ हेर्नु त के भयो?
हेर्नु त, तपाईँले आज उसको हत्या गरिदिनु भयो। हजुरले एउटाको मात्रै होइन, दुईवटा बच्चा पनि हत्या गरिसक्नु भएको छ। यो हाम्रो अधिकारमा छैन। कुनै पनि मानिसले कुनै पनि मानिसको हत्या गर्ने अधिकार छैन यो संसारमा। तपाईँ दुईजना नै हत्यारा हो।
श्री सतीश गुरुङज्यू, मलाई यहाँ आएर आफ्नो केही शब्द भन्ने मौका दिनुभएकोमा आदरणीय यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरू, उपस्थित सम्पूर्ण विभिन्न टोलबाट आउनुभएका टोल विकास समितिका अध्यक्ष तथा आमा समूहका अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण साथी तथा भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। म पूर्णिमा मगर, यसै बागलुङा नगर टोलको बाल समूहको अध्यक्ष तथा यस तिलोत्तमा नगरपालिका वडा नम्बर 14 वडा सञ्जाल टिम सदस्य। आज यस टिलिगढ माविको यस भवनमा हामी आज क्षितिज बाल सञ्जालद्वारा आयोजित यस बाल विवाह, बाल श्रम तथा बाल श्रमका बारे जनचेतनामूलक कार्यक्रम गरिदिनु हुने यसै तिलोत्तमा नगरपालिका वडा नम्बर 14 आयोजक टिमलाई म धेरै धेरै आभार गर्न चाहन्छु। साथै आज यस कार्यक्रममा आएर आफ्नो अमूल्य समयबाट केही समय निकालेर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको लागि मद्दत गरिदिनु हुने यसै विभिन्न टोल विकास समितिका अध्यक्ष तथा हजुरहरू सम्पूर्ण बाल सञ्जालका पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस जनचेतनामूलक कार्यक्रम शिक्षण गरिदिनु हुने शिक्षिका टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरूले आज यहाँ आएर के सिक्यौँ भन्दाखेरि चाहिँ हामीहरूले अब हेर्दै गरेको हामीहरूमा अहिले विभिन्न टोल विकास समितिमा पनि, टोल विकास टोलहरूमा पनि अहिले पनि पहिलाका कुरीतिहरू, कुसंस्कारहरू अझै पनि कतै न कतै छ। त्यही संस्कारको, त्यो कुरीति कुसंस्कारहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हामीहरूले यस जनचेतनामूलक कार्यक्रम राखेका थियौँ। सो जनचेतनामूलक कार्यक्रममा चाहिँ हामीहरूलाई प्रत्यक्ष रूपमा हाम्रो टोलहरूमा भइरहेका विभिन्न प्रत्यक्ष रूपमा घटना चाहिँ हाम्रा यस श्री टिलिहर माविका विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ नाटक गरेर हजुरहरू सामु प्रदर्शन गरिसक्नु भएको छ। यस्तो कुरीति तथा कुसंस्कारहरू हटाउनको लागि चाहिँ हामीले चाहिँ हामी नै हुन्छौँ, किनभने आजका बालबालिका भोलिका नरनार भन्ने एउटा धारणै छ। हामीले यसबारे जनचेतना भयो भने हामी यहाँ प्रत्येक टोलबाट 10-10 जना बोलाइएको थियो। प्रत्येक टोलबाट धेरै नभए पनि 3-4 जना पदाधिकारीहरूले बुझ्नुभयो भने चाहिँ आफ्नो टोलमा गएर अब बस्ने मिटिङमा चाहिँ यसको बारेमा बताउनु, त्यस पछाडि उहाँहरूले चाहिँ उहाँहरूलाई बिस्तारै बिस्तारै गरेर चाहिँ हामी भनिन्छ नि, थोपा थोपा पानी मिलेर नै समुद्र बन्छ। त्यसरी हामी एक एकजनाले नै गर्नाले चाहिँ हाम्रो समाज चाहिँ जनचेतित हुनसक्छ। सो उहाँ प्रशिक्षक म्यामले भन्नुभयो कि हामी लागु पदार्थ, यो उमेरमा लागु पदार्थ दुर्व्यसनमा पनि फसिन्छ, जहाँ रक्सी मात्र खानु लागु पदार्थ दुर्व्यसन होइन। विशेष गरी अहिले चाहिँ आधुनिक समयमा चाहिँ सबैको हात हातमा फोन छ र यो फोनको लतले पनि अब हामी सानसानै बालबालिकाहरूले नै चाहिँ यस फोनको लत बसिसके पछाडि पनि त हामीहरू त्यही सामाजिक सञ्जालको माध्यमबाट विभिन्न नचिनेका मान्छे व्यक्तिहरूसँग, यो उमेर नै त्यस्तै हो। अब हामीहरूले परेकै चाहिँ यो अवस्था नै त्यस्तै हो कि आफ्नो विपरीत लिङ्गीतर्फ आकर्षित हुने गर्दछौँ, जसले गर्दा चाहिँ हामी सानै उमेरमा विवाह गर्न पुग्दछौँ र विवाह गर्नाले चाहिँ हाम्रो शरीरको परिपक्व अङ्गहरू परिपक्व नभएका कारणले चाहिँ जसरी नाटकमा प्रदर्शन गर्नुभयो त्यसरी नै हामीहरूले विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यसैले नै गर्दा हाम्रो यस आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले नजानेको कुराहरू पनि धेरै नै सिकाइदिनु भयो र मैले आफूले जति पनि सिकेँ, हजुरहरूलाई जति पनि भने त्यही नै यहाँ आएर भनेको छु र हजुरहरूले चाहिँ आफ्नो टोलमा गएर चाहिँ आफ्नो बाल समूहलाई चाहिँ यो कुराहरू बताउँदै आफ्नो टोललाई चाहिँ विकास गरी आफ्नो देश समृद्ध बनाउनको लागि हेल्प गर्नुहुन्छ भन्ने आशा राख्दै म आयोजक टिम तथा यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आजको कार्यक्रम चाहिँ खतम भइसकेको छ।
र म पनि अब घरतिर लागेको है साथीहरू, देख्न सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ घर आइसकेको छु। र आजको प्रोग्राम पनि हजुरहरूले के कस्तो भयो भनेर देख्नै सक्नुभयो। अनि thank you so much भर्खरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। र आजको मेरो भ्लग चाहिँ यति नै थियो। र अब चाहिँ म आफ्नो भ्लगको चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला। र मेरो युट्युब फ्यामिलीले चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्यो भनेर चाहिँ लाइक तथा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ अर्को न्यू भिडियोमा चाहिँ भेटौँला भन्दै म अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद, बाई बाई।